फरेस्ट डिपार्टमेन्टले चाहिँ जनताहरूलाई टेरेसन वाल लाउनु लाएर, प्लान्टेसन गर्नु लाएर चाहिँ हाम्रो सिक्किमको फरेस्ट डिपार्टमेन्टले चाहिँ अहिलेसम्म पेमेन्ट नदिएको गुनासो आएको छ। र अस्तिको दसैँ अगाडि नै तपाईहरुको यो प्लान्टेसन गरेको र यो टेरेसन वाल गरेको चाहिँ हामी फरेस्ट डिपार्टमेन्टबाट चाहिँ हामी दसैँ अगाडि तपाईहरुलाई पेमेन्ट गरिदिन्छौँ भनेर चाहिँ उहाँहरूलाई प्लान्टेसन पनि गर्न लायो, टेरेसन वाल पनि गर्न लायो, वाल पनि लाउन लायो। तर अर्को फेरि 2026 को दसैँ आउन आँटिसक्यो, तर अहिलेसम्म चाहिँ हाम्रो सिक्किमको फरेस्ट डिपार्टमेन्टले चाहिँ हाम्रो सिक्किमको जनताहरूलाई त्यो टेरेसन वाल लाएको र के अरे प्लान्टेसन को के अरे बिल नदिएको, पेमेन्ट नगरिदिएको गुनासो छ। उहाँ जनताहरूको माग छ कि डिपार्टमेन्टलाई तपाईहरुले चाहिँ यो झट्टै पेमेन्ट गरिदिनुपर्छ। अनि म फरेस्ट डिपार्टमेन्टलाई भन्न चाहन्छु, तपाईहरुले यस्तो नेग्लिजेन्सी नगर्नुहोस्। सिक्किमको जनताहरूलाई चाहिँ तपाईहरुले चाहिँ यस्तो नेग्लिजेन्सी काम नगर्नुहोस्। सिक्किमको जनताहरू माथि चाहिँ यस्तो नेग्लिजेन्सी नगर्नुहोस्। आज फरेस्ट डिपार्टमेन्ट भने पनि, वाइल्ड लाइफ डिपार्टमेन्ट भने पनि सेक्रेटरी त एउटै हो, मन्त्री पनि एउटै हो। आज के अरे प्लान्टेसन गरेको र के अरे तपाईँको टेरेसन वाल लाएको त पेमेन्ट त पाएको छैन। अनि हाम्रो सारा सिक्किमको जनताको चाहिँ आज सुँगुर खाइदिएको, चितुवाले सुँगुर खाइदिएको, बाख्रा खाइदिएको, खसी खाइदिएको, गाई मारिदिएको, त्यसको धरी पनि तपाईँहरूले पेमेन्ट गर्न सकेको छैन। तपाईँहरूले गति छाडेकै हो। अब फरेस्ट डिपार्टमेन्टकोले चाहिँ गति छाडेकै हो। अब त्यो जनतालाई किन ढाँट्नु भएको तपाईँहरूले? तपाईँहरूले चाहिँ दसैँ अगाडि चाहिँ के अरे प्लान्टेसन गरेको र टेरेसन वाल लाएको चाहिँ पेमेन्ट गरिदिन्छौँ भनेर बिचरा त्यो गरिब जनताहरूलाई आशा देखाएर 2025 को दसैँको पेमेन्ट दसैँ अगाडि हामी पेमेन्ट गर्छौँ भनेर चाहिँ अब 2026 मा को दसैँ आउन आँटिसक्यो। तपाईँलाई लाज शरम हुनुपर्ने हो। अनि त्यो बित्था बित्थाको जग्गामा खर्च गर्नुभन्दा फरेस्ट डिपार्टमेन्टको म यहाँबाट डिपार्टमेन्टलाई पनि भन्न चाहन्छु, सेक्रेटरी साहबहरूलाई पनि भन्न चाहन्छु, अनि मन्त्री साहबहरूलाई पनि म भन्न चाहन्छु, त्यो हिले टु वर्षे राम्रै बाटो भएकोमा चाहिँ तपाईँले त्यो कति करोडको चाहिँ प्रोजेक्ट बनाएर त्यो बित्थामा राम्रै हिँडिरहेको बाटोमा खर्च गर्नुभन्दा चाहिँ बरु यस्तो कुरामा चाहिँ जनताहरूलाई चाहिँ प्रिफरेन्स दिनुहोस्। त्यो टेरेसन लाउनु लाएर, प्लान्टेसन गर्नु लाएर तपाईँले इमिडिएट पेमेन्ट गरिदिनुपर्छ। बित्था बित्थाको हावा हावाको जग्गामा खर्च गरेर चाहिँ आज जनतालाई चाहिँ तपाईँले भोकै राख्ने, जनताहरूलाई चाहिँ नाङ्गै भुतुङ्गै राख्ने, पब्लिकहरूको चाहिँ के अरे त्यो नाथे प्लान्टेसन गरेको र त्यो नाथे टेरेसन वाल गरेको छ अहिलेसम्म पेमेन्ट नगरिदिने तपाईँहरूले, तपाईँलाई शरम लाग्दैन? तपाईँहरूले झट्टै पेमेन्ट गरिदिनुपर्छ। यो कहाँ कहाँको छ? दरमदिन, सोरेङ, अब अरू कहाँ कहाँ छ, कहाँ कहाँनिर गराउनु भएको छ अल ओभर सिक्किममा सबैजनाको जनताको चाहिँ तपाईँहरूले त्यो टेरेसन गरेको र टेरेसन वाल लगाएको र प्लान्टेसन गरेको पेमेन्ट तपाईँले फरेस्ट डिपार्टमेन्टले एकदम इमिडिएट गरिदिनुपर्छ। अनि म फेरि पनि दोहोऱ्याउन चाहन्छु, त्यो हिले टु वर्षेमा त्यो बेकारको राम्रै बाटोलाई भत्काएर आज के अरे त्यो बेकार बेकारको त्यहाँनिर कति करोडको प्रोजेक्ट त्यहाँनिर स्याङ्सन गर्नुभन्दा चाहिँ बरु त्यो खसी खाइदिएको जनताको चितुवाले खसी खाइदिएको छ, बाख्रा खाइदिएको छ, सुँगुर खाइदिएको छ, गाई मारिदिएको छ चितुवाले, त्यस्तो जनताको चाहिँ पेमेन्ट गरिदिनुहोस् त्यो पैसाहरू चाहिँ। म यहाँबाट तपाईँलाई भन्न चाहन्छु, एक्सपेन्सिभ खर्च नगर्नुहोस्। आज यहाँबाट म हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङलाई यो विषयमा म केही भन्नु छैन, उहाँलाई त बिचरा थाहा पनि छैन होला। त्यो हिले टु वर्षे चाहिँ राम्रै बाटोमा चाहिँ त्यो के अरे कति त्यो ठुलै प्रोजेक्ट हो, त्यो कति करोडको चाहिँ त्यहाँनिर चाहिँ राम्रै बाटोमा चाहिँ के अरे हावाको बाटो स्याङ्सन गराएको छ। तर त्यो पैसाले चाहिँ बरु त जनताको त्यो टेरेसन लाएको, टेरेसन वाल लाएको, प्लान्टेसन गरेको, चितुवाले बाख्रा खाएको, गाई मारेको, सुँगुर मारेको त्यो पेमेन्ट गरिदिएको भए कति राम्रो हुन्थ्यो बरु। अनि म यहाँबाट सम्माननीय मुख्यमन्त्री हाम्रो सीएम साहबलाई म भन्न चाहन्छु, जनताले चाहिँ टेरेसन वाल लाएको र प्लान्टेसन गरेको चाहिँ यो फरेस्ट डिपार्टमेन्टले अहिलेसम्म पेमेन्ट गरिदिएको छैन। र म यहाँबाट सीएम साहबलाई म एकदम अपिल गरिदिन चाहन्छु जनताको तर्फबाट, सिक्किमको जनताको तर्फबाट, यो चाहिँ एकदम के अरे फरेस्ट डिपार्टमेन्टले चाहिँ एकदम झट्टै पेमेन्ट गरिदिया जाओस् भनेर म यहाँबाट सीएम साहबलाई पनि म अपिल गरिदिन चाहन्छु जनताको तर्फबाट। अनि डिपार्टमेन्टलाई विशेष गरेर फरेस्ट डिपार्टमेन्टको सेक्रेटरीलाई म भन्न चाहन्छु, 2026 को दसैँ आउन आँटिसक्यो, जनताको दुःख चाहिँ बुझिदिनुपर्छ है, तपाईँहरूले जनताको दुःख बुझिदिनुपर्छ। एक दिन यस्तो नहोस् तपाईँहरू गाडीमा हिँड्दाखेरि चाहिँ जनताले चाहिँ तपाईँहरूको गाडी चाहिँ घेर्नु नपर्छ है।
हामी भन्दैछौँ, हामी तपाईँहरूलाई राम्रोसँगले रेस्पेक्टसँगले भन्दैछौँ, तपाईँहरू सेक्रेटरी, डिएफओ को कोहरू हुनुहुन्छ, तपाईँहरूको गाडी घेर्नु नपरोस्, जनतालाई चाहिँ सडकमा निकाल्नु नपरोस्। तपाईँले झट्टै पेमेन्ट गरिदिनु होला। त्यो के अरे टेरेसन वाल लाएको र तपाईँको त्यो प्लान्टेसन गराएको चाहिँ तपाईँहरूले झट्टै गरिदिनु होला। तपाईँले दसैँ अगाडि पेमेन्ट गरिदिन्छु भनेको चाहिँ अहिलेसम्म पेमेन्ट गरेको छैन। अनि जनता चाहिँ सडकमा निस्किनु नपरोस्, तपाईँहरूको गाडी घेर्नु नपरोस्। तपाईँहरू बाटोमा हिँडेको बेलामा तपाईँहरूको पनि इज्जत होला, तपाईँहरूको इज्जत छ भने चाहिँ तपाईँहरूले चाहिँ के अरे पेमेन्ट गरिदिनु होला। हवस्, धन्यवाद।